बागमती प्रदेशका मुख्यमन्त्री किरण थापामगरले विश्वासको मत लिने आजको प्रयास सफल हुन सकेन। दिउँसो 1 बजेका लागि बोलाइएको प्रदेशसभा बैठक पहिले 5 बजेका लागि सारियो। 5 बजे पनि बैठक बस्न नसकेपछि राति 8 बजेसम्मका लागि सारिएको थियो। तर अन्ततः आज बैठक बस्न नसक्ने निर्णय गर्दै भोलि दिउँसो 4 बजेका लागि प्रदेशसभा बैठक बोलाइएको छ। सत्ता पक्षभित्रको असन्तुष्टि, राप्रपाको अनिश्चित समर्थन, काङ्ग्रेस विरोध र मुख्यमन्त्री नियुक्ति विरुद्ध अदालतमा परेको रिट, जसका कारण विश्वासको मत प्रक्रिया अन्यलमा परेको हो। मुख्यमन्त्री थापामगरका लागि अहिले सबैभन्दा ठूलो चुनौती प्रदेशसभाको अङ्कगणित बनेको छ। 104 सदस्यीय प्रदेशसभामा विश्वासको मतका लागि 53 सांसदको समर्थन आवश्यक छ। एमालेका 25 र नेकपाका 26 सांसद जोड्दा सत्ता पक्षसँग 51 मत मात्रै हुन्छ। त्यसैले सरकार जोगाउन थप कम्तीमा 2 मत आवश्यक पर्छ। यही कारण राप्रपाको भूमिका निर्णायक बनेको छ। तर राप्रपाभित्रै सरकारलाई समर्थन गर्ने विषयमा विवाद रहेकोले मुख्यमन्त्रीको बहुमत अझै सुनिश्चित हुन सकेको छैन। सत्ता साझेदार नेकपाभित्र पनि मन्त्री परिषद विस्तार र सरकारमा सहभागी गराउने विषयमा असन्तुष्टि देखिएको थियो। केही सांसद बैठकमा अनुपस्थित हुने चर्चा चले पनि नेकपा बागमती संसदीय दलका नेता शालिग्राम जमरकट्टेले सबै सांसद हेटौँडामै रहेको र पार्टीको निर्देशनअनुसार बैठकमा उपस्थित हुने बताउनु भएको थियो। यता मुख्यमन्त्री थापामगरको नियुक्ति विरुद्ध उच्च अदालत पाटन हेटौँडा इजलासमा परेको रिटमा अदालतले कारण देखाउ आदेश जारी गरेको छ। तत्काल अन्तरिम आदेश नदिए पनि भदौ 10 गते दुवै पक्षलाई बोलाएर अन्तरिम आदेशबारे छलफल गर्ने भनिएको छ। यही विषयलाई लिएर प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले प्रदेशसभा बैठकमा विरोध गर्ने चेतावनी दिएको छ। काङ्ग्रेसले अदालतमा विचाराधीन विषय टुङ्गो नलागेसम्म विश्वासको मत प्रक्रिया अगाडि नबढाउने माग गरेको छ। यसैबीच उपसभामुख अप्सरा चापागाईले दलका नेताहरूसँग छलफल गर्नुभएको छ। तर तत्काल सहमति जुट्न नसकेपछि आजको बैठक स्थगित गरिएको हो। अब भोलि दिउँसो 4 बजे बस्ने प्रदेशसभा बैठक मुख्यमन्त्री थापामगरका लागि निर्णायक बन्नेछ।